म चाहिँ सोमबार र मङ्गलबार यसै पनि भेज हो। सो श्रावणमा त अब प्रायः सब घरमा सबैजना भेजिटेरियन नै होइसिन्छ। म चाहिँ मन्डे र ट्युसडे भेजिटेरियन हुने भएको कारणले चाहिँ यो श्रावण चाहिँ व्रत चाहिँ बसिरहेको छैन।
बसिराख्नु कस्तो भइरहेछ त यहाँको वैवाहिक जीवन चाहिँ?
हजुर, एकदम राम्रो।
अस्ति सामाजिक सञ्जालमा चर्चा पनि भइरहेको थियो, यहाँले श्रीमानलाई तारिफ गरेर लेखिराख्नु भएको थियो।
हजुर, उहाँले अब जस्तै इभेन्ट्सहरूमा आज पनि यो लुगा म एकदम अर्को इभेन्टमा गएर आएको थिएँ र एकदम बिजी पनि भइरहेको थिएँ। सो म छिटो छिटो घर आएर चेन्ज गरेर 10 मिनटमै घरबाट निस्केको हो यहाँ आउनुको लागि। सो मैले फोन गरेर प्लिज मेरो यो कालो लुगा छ दराजभित्र, प्लिज निकालेर आइरन गरिदिनु न भनेर रिक्वेस्ट गरेर यो आज जुन म लुगा लगाइरहेको छु उहाँले नै आइरन गरिदिनु भयो। सो एकदमै हेल्पफुल, एकदम भेरी सपोर्टिभ हस्बेन्ड, एक भेरी सपोर्टिभ श्रीमान हुनुहुन्छ।
भनेपछि नीतिजीलाई श्रीमानले कपडामा आइरन गरिदिनुहुन्छ
मैले पनि उहाँको आइरन गर्छु, उहाँको यस्तो हो, श्रीमान श्रीमती भएपछि एकअर्काको त्यसरी त हो नि जीवन सँगै बिताउने। सो भोलिको दिनमा हजुरको पनि श्रीमती भयो भने हजुरले उहाँलाई पनि हेल्प गर्नुहुन्छ होला होइन? सो त्यस्तै हो, पार्टनरसिप भनेको, बिहे गर्नु भनेको त्यही त हो नि, त्यसको अर्थ होइन, सँगै अघि बढ्ने। ऊ एज एन एक्टर चाहिँ एकदमै क्रिएटिभ मान्छे हुनुहुँदो रहेछ। जस्तै सिनहरूमा पनि उहाँले आफ्नो इनपुट दिनुहुन्थ्यो र सिन अझै बेटर भएर जान्थ्यो सुटिङ गरिसकेपछि होइन। सो एज अ पर्सन पनि राम्रो र एज एन एक्टर एकदम मेहनती, ट्यालेन्टेड र भेरी क्रिएटिभ। ऊ पक्का आर्टिस्ट हो र ऊ फिल्म खेल्नै जन्म्या रहेछ भन्ने कुरा चाहिँ बुझेँ मैले काम गरिसकेपछि।
हो?
हजुर।
कस्तो लाग्यो त यो तारिफ, नीतिजीले यस्तो राम्रो मान्छेले तारिफ गरेको?
खै मैले त्यति पैसा त दिएको थिएन, धेरै नै हो क्या हो। Thank you, thank you.
You're welcome.
नीतिजीले चाहिँ हुन्छ नि, म हरेक फिल्ममा केही न केही सिकिरहेको हुन्छु भन्नुहुन्छ होइन, यो फिल्मबाट त्यस्तो के कुरा सिक्नुभयो हजुरले?
जस्तै हाम्रो फिल्ममा ऋचा शर्मा दिदी हुनुहुन्छ, मुकुन्द भुषाल दाई हुनुहुन्छ, ऊ प्रभात पनि एकदम राम्रो एक्टर। सो मैले चाहिँ हरेक फिल्ममा चाहिँ सिनियर आर्टिस्ट होस् कि अब आफ्नै को एक्टर, केही न केही चाहिँ टिप्पणी लिइरहेको हुन्छु कि यो सिनमा चाहिँ उहाँले यस्तो गर्नु हुँदो रहेछ। अब कहिलेकाहीँ म चाहिँ धेरै आँखा झिम्काउने मेरो अलिकति नराम्रो बानी छ। सो यो फिल्ममा चाहिँ मजाले मैले आँखा खोली खोली आफ्नो डायलग्स भनेको छु जस्तो लाग्छ कि, किनभने सानो सानो कुराहरू याद हुन्छ नि त।
भन्नाले तपाईँ आँखा झिम्क्याउनुहुन्न कि आँखा झिम्क्याउनुहुन्छ कि बुझिनँ मैले।
मैले चाहिँ बोल्दा धेरै आँखा झिम्काउँदो रहेछु कि, सो यो फिल्ममा चाहिँ म एकदम कन्सियसली आँखा नझिम्काएर डायलग्सहरू भनेको छु। यस्तो यस्तो सानो सानो कुराहरू हुन्छ नि, कति कुराहरू सिकिन्छ। र एज एन आर्टिस्ट पनि अब ऋचा दिदी, मुकुन्द दाई, प्रभातसँग काम गर्न पाउँदा चाहिँ खुसी पनि छु र धेरै कुरा सिक्न पनि पाएँ। एज टेक्निकल एक्टिङको टेक्निकल कुराहरू धेरै कुरा सिक्न पाएँ।
हो, अब प्रभातजीको नि हुन्छ नि लगभग आधा दर्जन फिल्महरू आइसक्यो भन्ने कुरा भइरहेको थियो भित्र होइन, यो फिल्मबाट चाहिँ के नयाँ अनुभव के सिक्नुभयो?
हजुर, आधा दर्जनमा सायद यो मेरो लिडमा चाहिँ दोस्रो हो। अनि यसबाट पनि धेरै कुरा सिकियो। सबै फिल्म सबै प्रोजेक्टहरू एउटा प्रयास हो जस्तो लाग्छ। पहिला पनि भनेको थिएँ, नीतिले भने जस्तै मैले पनि ऊबाट चाहिँ धेरै कुरा सिकेँ। सिन गर्दाखेरि ऊबाट छुच्ची हुन होइन, आफ्नो स्ट्यान्ड लिन भने सिन्समा पनि उसको पनि एउटा प्रोसेस छ।
छुच्ची हुन
उसलाई पनि अब कति कुरा कति ठाउँमा चाहिँ आफूले आफ्नो गर्ने तरिका काम लाग्दैन कि फेल हुन्छ क्या। अनि त्यो बेला नीतिको एकदम सिम्पल वे थियो, त्यो पनि मैले उसको कपी गरेँ। अनि भनौँ न दुईजना मिलेर सहकार्य गऱ्यौँ सिन्सहरूमा, राम्रो भयो। मुकुन्दाहरूबाट पनि धेरै कुरा सिकियो, काजी दाईबाट पनि धेरै हेल्प भयो सिन्सहरूमा राम्रो गर्नलाई। त्यही ओभरअल जस राम्रो बनेको छ जदौ।
अब गीतको सुटिङको क्रममा तपाईँ बिरामी कता काहीँ केही सुने जस्तो लाग्यो मलाई होइन, अनि तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो अरे, खास कुरा के भएको थियो त्यस्तो?
ए त्यो ठ्याक्कै कस्तो भयो भन्दा के भएको थियो, हाम्रो रोयल प्यालेस चाहिँ बुक गरिसक्नु भएको थियो एउटा डेटको लागि। ठ्याक्कै त्यसको 2 दिन अगाडि चाहिँ म बिरामी भएर हस्पिटलाइजै भएको थिएँ। अनि अब त्यहाँ त्यत्रो सेटअपहरू लगाइसकेको थियो, अब त्यो भनौँ न खर्च भइसकेको थियो। अनि गर्नु
जुन आज गीत हेर्नुभयो नि हजुरहरूले, त्यो गीतको सुटिङको क्रममा चाहिँ उहाँ हस्पिटलाइज भयो, बिरामी भएर हस्पिटलाइज भएर कस्तो गाह्रो भएको थियो कि उहाँलाई बोल्न पनि सक्नु हुँदैन थियो र खाना पनि लिन सक्नु हुँदैन थियो।
हो।
एकदमै नराम्रो टन्सिल भएको थियो र हस्पिटलमा एकछिन बसेर त्यत्रो सुटिङ गरेर हेर्न सक्नुहुन्छ, एकदम राम्रो नाच्नु भएको छ प्रभातजीले। सो सो उहाँको त्यो डेडिकेसन, हार्डवर्क हेर्दा पनि थाहा हुन्छ कि उहाँ कति प्यासनेट हुनुहुन्छ एक्टिङ फिल्मप्रति। सो होइन, राम्रो, एकदम धेरै राम्रो आर्टिस्ट उहाँ।
अब पछिल्लो समय हुन्छ नि सबै कलाकारदेखि लिएर नेपालीहरू वर्ल्ड कपमा व्यस्त हुनुहुन्छ क्या, हेरिराख्नु भएको हुन्छ रातिसम्म।
हजुर,
तपाईँहरू चाहिँ कस्तो छ, वर्ल्ड कप हेरिराख्नु भएको छ छैन, कति फलो गर्दै हुनुहुन्छ?
म त एकदम फलो गरिरहेको छु। मेरो टिम अर्जेन्टिना फाइनल्समा पनि पुग्यो, सो एकदम खुसी छु र होपफुली यसपालि पनि वर्ल्ड कप अर्जेन्टिनाले नै लगोस् भन्ने एज अ फ्यान मेरो चाहना हो। हजुर।
यो वर्ल्ड कप खेलिराख्दाखेरि अर्जेन्टिनाले अलिक कठिन परिस्थितिमा फ्यानहरूलाई चाहिँ निराश बनाउँदै खुसी दिँदैछ भन्छन्।
अब त्यो उहाँहरूको अब I don't know, अब लक पनि होला कि गेमै उहाँहरूको टिमै स्ट्रङ हुनुहुन्छ नि त, because यतिको युनिटी भएको टिम त हामीले सायद देखेकै थिएनौँ होला वर्ल्ड कपमा। सो एज अ टिम पनि अर्जेन्टिना एकदमै स्ट्रङ छ र अफकोर्स मेसी अब उहाँ त हुनु भइहाल्यो होइन। सो अब होपफुली अर्जेन्टिनाले जितोस्। उहाँको चाहिँ अब रोनाल्डो उहाँ एकदम मनपर्ने प्रभातलाई, हामीहरूको कुरा पनि हुन्थ्यो, मलाई रोनाल्डो पनि उत्तिकै मनपर्छ, तर अब अहिलेको लागि चाहिँ टिम अर्जेन्टिना भनौँ।
मेसी चुज गर्नुको कारण चाहिँ के हो?
मलाई उहाँको यतिकै शैली, जुन उहाँहरूको नेचर एक किसिमको एकदम क्वाइट लाग्छ, तर उत्तिकै खेल पनि राम्रो खेल्नुहुन्छ होइन। सो एज अ उहाँको पर्सनालिटी नेचरै मन परेर, उहाँको गेम मन परेर मन परायो दे।
जस्तो उहाँहरूको गेम भइरहँदाखेरि कतिपयले चाहिँ अलिकति लास्ट लास्ट आवरमा आउँदाखेरि चाहिँ खेलाडीले भन्दा पनि रेफ्रीले चाहिँ जितायो भन्छन्, के भन्छन्, यस्ता खालका
म त फुटबलमा एक्सपर्ट होइन, म एज एन अडियन्स हजुरहरू जसरी फुटबल हेरेर हो, सो म एक त्यसमा एक्सपर्ट छैन, सो म अब केही मलाई अब थाहा नै छैन यसको उत्तर।
यता प्रभातजी अलिक एक्सपर्ट हुनुहुन्छ होला यतातिर।
हजुर।
होइन, भएको चाहिँ अलिकति बायस चाहिँ भएको हो, अर्जेन्टिनालाई फेभर चाहिँ गरेकै हो।
नो
इजिप्टसँगै हार्नुपर्ने गेम हो।
नो नो,
म अचम्म लाग्छ भने म चाहिँ अब भनौँ न, अब गोटको भन्ने डिबेटमा CR7को पक्ष लिइरहँदाखेरि चाहिँ अब अर्जेन्टिनाले हार्नुपर्छ भन्ने अस्तिदेखि लागेको, हार्दै हार्दैन, त्यो लास्टको 10 मिनट्समा के गर्छन् के खान्छन् थाहै छैन।
बुझेन,
त्यसो भनिराख्दा यता फ्यानलाई असर पर्ला,
होइन, अब
नीतिजीलाई अलिक गाह्रो होला।
उहाँले त हार्नुपर्छ भन्नुहुन्छ,
हजुरले के भन्नुहुन्छ?
जित्नुपर्छ।
अफकोर्स हो, त्यही हो, मैले पनि भन्ने थिएँ जित्नुपर्छ।
होइन, राम्रो टिमले जित्नुपर्छ, राम्रो टिमले नै वर्ल्ड कप भनेको नै अब जो बलियो छ, जसको सबैभन्दा राम्रो छ, जसको पर्फर्मेन्स राम्रो छ, त्यो टिमले नै अभियसली जित्ने नै हो। र पनि अब भनौँ न, सपोर्ट गर्दाखेरि एउटा टिमलाई सपोर्ट गरिन्छ। अब फिनालेमा चाहिँ, फाइनलमा चाहिँ अब स्पेन भर्सेस अर्जेन्टिना
ए तपाईँहरू सँगै बसेर हेर्नु भएको छ कि?
छैन।
हेरेको चिज छैन, तर उसको र मेरो स्टोरी लगालग आउँदो रहेछ क्या। म हेरिरहेको हुन्छु, उसले यतापट्टि गोल भनिरहन्छ, मैले यतापट्टि गोल भनिरहेको हुँदो रहेछ, स्टोरीमा चाहिँ देखिरहन्छ।
कहिलेकाहीँ त्यो भइराख्दाखेरि चाहिँ तपाईँहरू दुईजना बिच होइन यो भनेर डिस्कस हुन्छ कि?
त्यस्तो चाहिँ भएको छैन। उसले पोर्चुगलको गेममा पनि सायद रोनाल्डो सुई भनेर हालेको थियो, मैले पनि हालेको थिएँ। त्यो देख्दा चाहिँ खुसी लागेको थियो मलाई, लाग्यो उसले पनि पोर्चुगल क्रिस्टियानोलाई फलो गरिरहेको छ क्या भन्ने। अहिले अलिक पछि चाहिँ
अब नीतिजीको लागि जिताइदिनु पऱ्यो नि त अर्जेन्टिना, तपाईँ पनि सपोर्ट गर्नु पऱ्यो है।
अब त्यही गर्नु पर्ला जस्तो।
जस्तो यो फिल्म अब आउँदैछ असोज 9 गते, त्यही दिन निखिलको फिल्म पनि आउँदैछ आचार्य, कतिको टप कम्पिटिसन हुनेवाला छ
कसको मुभी?
निखिलको फिल्म?
निखिल उप्रेती।
होइन, मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपाली फिल्म जति आयो त्यति नै राम्रो, जति राम्रो अडियन्सले जति राम्रो हेरेर राम्रो भन्नुहुन्छ त्यति नै हामीलाई राम्रो, जति बक्स अफिसमा कमाउँछ हाम्रो नेपाली फिल्मले त्यति नै हाम्रोलाई राम्रो हो। सो दुईटै फिल्म उत्तिकै राम्ररी चलोस्, म चाहिँ त्यही म एकदम पोजिटिभली दुवै फिल्म चल्नुपर्छ, राम्रो होस् भन्ने।
कतिको टप कम्पिटिसन होला?
त्यो त थाहा छैन, हामीले भन्दा पनि दर्शकले भन्नुहुन्छ यो कुरा, सो दर्शकले त्यही बेला थाहा हुन्छ। हजुर।
यता प्रभातजी के भन्नुहुन्छ हुन्छ नि, निखिल दाईको हुन्छ नि एकदमै प्रतीक्षित फिल्म भनिएको छ आचार्य, त्यो पनि यही लगभग अफिसियल कुरा त आएको छैन, अफिसियल आउने लगभग लगभग फाइनल हो 9 गते भनेर भनिएको छ, के कस्तो होला त?
हजुर, आचार्य। अब उसले भने जस्तै सबै आएको फिल्म, नेपाली फिल्महरू त सबै चलिदियोस्, सबै फिल्म चलेस्, हामी सबैजनालाई राम्रो हो, हामी कलाकर्मी तपाईँहरूदेखि सबैजनालाई राम्रो, जति फिल्मले राम्रो गर्यो सबैलाई राम्रो। उहाँको फिल्म मलाई जहाँसम्म यसो बुझ्दाखेरि एक्सन जनरा हो जस्तो लाग्छ, हाम्रो चाहिँ फ्यामिली ड्रामा पऱ्यो र सायद अडियन्सहरू त्यस्तो अब भने जस्तो टफ कम्पिटिसन भन्ने हुँदैन जस्तो लाग्छ।
हो
हाम्रो ड्रामा हेर्ने ड्रामातिर आउनुहुन्छ होला, एक्सन हेर्ने एक्सनतिर जानुहुन्छ होला।
अब नीतिजी र हुन्छ नि पल शाहको जोडीलाई धेरैले मन पराउनु भएको थियो मोहर भन्ने फिल्ममा, अब कहिले फेरि पनि देख्न पाइएला भन्ने दर्शकको एकदम डिमान्ड छ, के भन्नुहुन्छ?
मलाई पनि काम गर्नु मन छ होइन।
हजुर,
मोहरमा जुन किसिमको हामीले दर्शकबाट यति माया पायौँ, सो त्यो हेर्दा चाहिँ मलाई पनि काम गर्नु चाहिँ मन छ। अब होपफुली कुनै दिन फेरि सँगै काम गर्ने मौका पाउँछौँ होला।
त्यस्तो कुरा केही भएको छ छैन?
छैन। आज तपाईँले मलाई यति धेरै प्रश्न सोध्नु भएको छ, मलाई लागेको थिएन हजुर यति बोल्न सक्नुहुन्थ्यो भने। जहिले पनि क्यामेरा बिहाइन्ड the scene देखेर, बट रमाइलो खुसी लाग्यो।
उहाँ पहिलेदेखि एक्सपर्ट हो नि त, गर्न माहिर हुनुहुन्छ।
के पलजीसँग त्यस्तो कुरा केही भएको छैन भन्ने प्रश्न थियो मेरो।
नो, छैन हजुर।
केही भएको छैन है, तर देख्न पाइन्छ चाँडै, आशा गरौँ।
Thank you. हजुरको मुखमा दही चिउरा, के भन्छ, दही चिउरा खिर।
अब खिर होला अब साउनमा।
आज श्रावण 1, हजुरको मुखमा खिर।
Thank you so much. अनि जाँदा जाँदै के भन्नुहुन्छ यो जदौलाई लिएर?
हाम्रो फिल्म जदौ यही आउने असोज 9 मा नेपालभरि हलमा रिलिज भइरहेको छ। हजुरहरू सबै दर्शकहरूलाई चाँडै भेट्नेछौँ र सधैँभरि जस्तै हामीलाई माया र साथ दिनुहोला।
हस्, thank you so much.
Thank you.